रबिलामिछाने फागुनसम्म पनि बाहिरै बसेर टिकिराख्नुहुन्छ कि हुन्न भन्ने अवस्था पनि क्लियर छैन। उहाँको ग्रहहरू पनि त्यति मजबुत छैनन्। पुनः उहाँको लामो समयसम्म जेलमा रहने योग रहेको छ। भविष्यवाणी त मैले अध्यक्ष बन्नुहुन्छ भनेको थिएँ, उहाँ बन्नुभयो, भारी मतका साथ बन्नुभयो। भविष्यवाणी मिलेको होइन त त्यो, मेरो पूर्वानुमान मिलेको हो नि त त्यो त। अनि त्यो हिसाबले हेर्दाखेरि एकदम राम्रो भइरहेको छ उहाँलाई। आगामी चुनाव भयो भने पनि सर्वाधिक लोकप्रिय मत ल्याएर उहाँले जित्नुहुन्छ, जुन क्षेत्रबाट उठे पनि नेपालभरि। अनि चुनाव भएन भने, पछि भयो भने, जहिले भयो भने उहाँ बाँचुन्जेलको लागि उहाँको लागि एकदमै सहकारी ठगीको कसरमा चाहिँ थुनामा बसिराखेको छ। अनि ऊ थुनामुक्त भयो भनेर त्यो एउटा कुनै ठुलो कुरा त होइन। त्यसले आँखा चिम्लेर रबिलामिछानेजीको के छ भन्दाखेरि अब केही समय उहाँ बाहिर बसेर अझ यो जनमतलाई आफ्नो पक्षमा ल्याउने प्रचुर कोसिस गर्नुहुन्छ, तर त्यही कोसिस गर्दा गर्दै उहाँ पुनः फेरि थुना बस्नुपर्ने सम्भावना धेरै प्रबल देखिन्छ। महेश बस्नेतज्यू भनेको नेकपा एमालेको एकदम जिउँदो बाघै हो भनेर हामीले संज्ञा दिइसकेका छौँ उहाँलाई।
जिउँदो? जिउँदो?
जिउँदो बाघ, जिउँदो बाघ,
बाघ, जङ्गलको बाघ,